दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। विशेष गरी रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै ठुलो खबर आएको छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी सचिवालय बैठकमा स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधिएको विषयले तनाव सिर्जना भएको छ। आज केही बेर मात्रै बैठक चलेको थियो। झाँक्रीले आफूलाई स्पष्टीकरण नसोधेको भन्दै केन्द्रीय समितिमा पत्र बुझाएकी छिन्। उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको दावी गरे पनि झाँक्रीले आफूलाई प्राप्त नभएको र अपमान गर्ने मनसाले मिडियामा प्रचार गरिएको दावी गरेकी छन्। सचिवालय बैठकमा नेत्री रामकुमारी झाँक्रीको अभिव्यक्तिबारे केही बेर छलफल भएको थियो। केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार केही बेर चलेको सचिवालय बैठकमा अध्यक्ष माधव कुमार नेपाल विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएकाले रामकुमारीबारे प्रसङ्ग उठेको हो। झाँक्रीले अध्यक्षबारे अभिव्यक्ति दिँदा त्यही कार्यक्रममा भएका मेटमणि चौधरीले ब्रिफिङ गरेका थिए। अनुशासन आयोगले स्पष्टीकरण सोधेको दावी गरे पनि झाँक्रीले आफूलाई स्पष्टीकरण नसोधेको दावी गर्दै आज बैठकमा बोल्न समय माग गरेकी थिइन्। महासचिव घनश्याम भूषालको स्वास्थ्यमा समस्या देखाउँदै बैठक स्थगित गरियो। अर्को बैठक 22 गते 11 बजे बस्ने तय भएको छ। उनले अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै सिनो बोकेर हिँड्न नसक्ने भन्दै अर्ली महाधिवेशन मार्फत नेतृत्व गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। त्यही अभिव्यक्ति लिएर पार्टीभित्र चर्को विवाद उत्पन्न भएको छ। उनले पार्टीलाई पत्र बुझाएकी छन्। पत्रमा भनिएको छ, यो विषयमा मलाई स्पष्टीकरण सोधिनेछ, सोधिएको छ, सोधियो भन्ने जस्ता भ्रामक कुरा बोलिरहनु भएको छ। यो विषयमा मैले स्पष्ट गर्नुपर्ने नै हुन्छ। सार्वजनिक टिप्पणीको स्पष्टीकरण दिने माध्यम म सार्वजनिक मिडिया बनाउन चाहन्न। कतिपय पदाधिकारीले त अनुशासन आयोगले स्पष्टीकरण सोधिसक्यो भने भनिसक्नु भएको छ, तर मलाई यस्तो कुनै लिखित पत्र वा मौखिक प्रश्न वा स्पष्टीकरण कसैले र कुनै कमिटीले पनि सोधेको थाहा छैन। अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा मुछेपछि रामकुमारी झाँक्रीको कडा प्रतिवाद आएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सक्कली र नक्कली समाजवादी छुट्याउन मुस्किल भएको बताएका छन्। आज बिहिबार समाजवादी दर्शनको रूपरेखा पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उनले पुँजीवाद व्यक्तिवादमा र समाजवाद सामूहिकतामा आधारित दर्शन भए पनि यसको व्यवहारिक प्रयोग निकै ठुलो अन्तर्विरोध देखिएको बताएका हुन्। भन्दा समाजवाद मार्क्सवाद भन्ने व्यवहारमा प्रयोग व्यक्तिवादको गर्ने प्रचलन र प्रवृत्ति निकै हाबी भएको अवस्था छ। उनले भने, समाजवादी नाम सबैले राख्ने तर समाजवादको आधारभूत सिद्धान्त र मान्यता भन्दा बाहिर गएर आफ्नो जीवन दर्शन र राजनीतिक दिशा र सांस्कृतिक आचरण गर्ने प्रवृत्ति हाबी देखिएको छ। समाजवाद भन्ने र प्रयोग गर्नेको बीचमा निकै ठुलो अन्तर्विरोध देखिएको प्रचण्डको भनाइ छ। अहिले समाजवाद त सामन्त, दलाल, नोकरशाह, पुँजीवादी सबैले शब्द प्रयोग गरिरहेका छन्। उनले भने, यो शब्द लोकप्रिय भएकाले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न सजिलो हुन्छ भनेर व्यवहारमा व्यक्तिवादी स्वार्थ पूरा गर्ने प्रचलन फेसन अहिले देखिएको छ। आजभोलि वैज्ञानिक समाजवादको प्रयोगप्रति सबै खाले अवसरवादी र पुँजीवादले प्रयोग गरिरहेको उनले जिकिर गरे। सक्कली र नक्कली समाजवादी छुट्याउन निकै जटिल र चुनौतीपूर्ण अवस्था भएको समेत प्रचण्डको दाबी रहेको छ। समाजवाद तत्काल कायम हुन सक्ने अवस्था नभएरै संविधानमा समाजवाद उन्मुख शब्द उल्लेख गरिएको उनको तर्क छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले संघीयता सामूहिकताको अभ्यास गर्न समाजवादको भुरुड भएको व्याख्या गरेका छन्। संविधानमा रहेका सबै सकारात्मक विषयहरूलाई उल्टाउने प्रयास भइरहेको आरोप लगाएका छन्। प्रचण्डले माओवादीले युद्धकालीन समयमा भन्ने गरेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाको अभ्यास अहिले नेपालमा भइरहेको आरोप लगाए। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र काङ्ग्रेसबीच भएको सहमति अनुसार तोकिएको समयभन्दा अगाडि नै काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बताएका छन्। ओलीले सत्ता साझेदारीको सहमति अनुसार देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न आफू तयार रहेको बताएका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले बुधबार म्याड्रिड स्थित नेपाली राजदूतावासको निवासमा आयोजित प्रवासी नेपाली मञ्चको कार्यक्रममा भने, मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो।
तर त्यो अवधि सकिएपछि मात्र सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने छैन, बरु 10-15 दिन अघि नै देउबाजीलाई पद सुम्पिन्छु। उनले काङ्ग्रेस एमाले बीचको गठबन्धन 84 सालको निर्वाचनसम्मै कायम रहने दावी गरेका छन्। ओलीले वर्तमान सरकारको संरचना गठबन्धनको स्पष्ट सहमति अनुसार बनेको भन्दै सत्ता हस्तान्तरणबारे अन्यल नरहेको दावी गरेका छन्। देशमा स्थायित्वका लागि दुई ठूला दलबीच सहकार्य गरिएको हो। अहिलेको सरकार स्थायित्वका निम्ति बनाइएको हो। आगामी निर्वाचनमा नेकपा एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हुनेछन्। त्यसैले अहिलेको सहकार्यलाई 2046 सालको साझा आन्दोलनकै भावनाबाट हुनुपर्छ। त्यसक्रममा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो राजनीतिक सक्रियताबारे केही पनि बोलेनन्। ओलीले युरोपमा स्थायी र अस्थायी रूपमा बसिरहेका नेपालीलाई शुभकामना दिँदै नेपालीलाई नेपाल फर्केर आधुनिक कृषिमा अवसर खोज्न सुझाव समेत दिए। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका कार्यक्रममा भाग लिन ओली असार 14 गते स्पेन गएका हुन्। उनी असार 20 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। दर्शक महानुभाव, त्यसगरी संसदका दुई ठूला दल काङ्ग्रेस एमाले सत्ता गठबन्धन गरेको एक वर्ष पुरा भएको छ। अघिल्लो वर्ष असार 17 का दिन मध्यरातमा एक व्यापारीको घरमा ओली देउबाको सहमति प्रस्ताव सत्ता सहकार्यको निर्णय गरिएको थियो। तर के यो एक वर्षमा आफ्नो सहमति अनुसार काङ्ग्रेस एमाले काम गरे त? अनि यो एक वर्षमा दुई दलबीच के के भयो? गएको वर्ष असार 17 गते मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता गठबन्धन गर्ने सहमति भयो। अर्थात् यी दलले सत्ता सम्हाल्ने निर्णय गरेको एक वर्ष पुरा भइसक्यो। तर के यिनीहरूले सत्ता सहकार्यका लागि जनतालाई भनेका मुद्दाहरूमा यो एक वर्षमा काम गरे त कि जनतालाई सफेद झुट बोलेरै सत्ता कब्जाको काम मात्रै गरे? एक वर्षअघि काङ्ग्रेस एमाले 7 बुँदे सहमति गरेका थिए, जुन बुँदाहरू अहिले उनी जनताको आवश्यकता भएकाले हामी एक ठाउँमा आएका हौँ भन्दै हिँडे। उनीहरूले नै गरेका सहमतिलाई आधार मान्ने हो भने जुन प्रमुख मुद्दा हो त्यसका लागि कुनै प्रारम्भिक काम नै भएको छैन। 7 बुँदे सहमति पत्रमा हस्ताक्षर सहितको सहकार्यमा संविधान संशोधन र स्थायित्व प्रमुख एजेन्डा थिए। सहकार्यको एक वर्ष पुग्दा काङ्ग्रेस एमाले ती मुद्दा भुल्दै गएका छन्। बरु सत्ता लुछाचाँडीको खेलमा व्यस्त देखिएका छन्। आफ्ना नजिकलाई नियुक्ति दिनमा दुवै पार्टीको ध्यान छ। ठूला दुई दल काङ्ग्रेस एमाले सहितको संयुक्त सरकार बनेको नै एक वर्ष पुग्न केही दिन मात्रै बाँकी छ। सत्ता साझेदारीको सहमति गरेको भने ठ्याक्कै एक वर्ष पुगिसक्यो। काङ्ग्रेस एमाले भाषण गरे अनुसार त अहिलेसम्म नागरिकमा देखिएको निराशा कम हुनुपर्ने हो। संविधान संशोधन प्रारम्भ भइसक्नुपर्ने हो। भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्रमा व्यापक सुधार भइसक्नुपर्ने हो। तर यी सबै मुद्दामा गठबन्धन सरकारले लक्ष्य प्राप्त गर्न सकिरहेको छैन। बरु सत्ता गठबन्धन नै फेरबदलको बहस सुरु भएको छ। सरकारका काम कारबाहीबारे गठबन्धनभित्रका नेताहरू खुसी छैनन्। मन्त्री फिर्ता बोलाउने वा नयाँ सरकार बनाउने भन्नेमा दुवै पार्टीभित्र बहस छेडिएको चर्चा चलिरहेको छ। यति बेला सत्ता गठबन्धन सरकारको एक वर्षे काम कारबाहीको समीक्षा सुरु भएको छ। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले संयुक्त सरकारबारे विभिन्न टिक्का टिप्पणी गरिराखेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गरेको दावी गरिराखेका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा मार्फत सरकारका राम्रा कामको जानकारी दिने गरेका छन्। प्रधानमन्त्रीले औलाएका सरकारका सफलतामा दैलेखमा 112 घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुमान, ग्वारको ओभरसाफ सञ्चालन एसीको नतिजा सुधार 13.95% वृद्धि, देशका आर्थिक सूचकमा वृद्धि र रेकर्डधारी निर्यात जस्ता विषय रहेका छन्। यता नेकपा एमालेका लागि प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौला 7 बुँदे सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको रटान लगाउन छाडिरहेका छैनन्। 7 बुँदे सहमतिसहित सत्ता सहकार्यमा होमिएका काङ्ग्रेस एमाले त्यस समय संविधान संशोधनको एजेन्डालाई प्रमुख बनाएका थिए। तर अहिलेसम्म संविधान संशोधनबारे दलहरू रत्तीभर चलेका छैनन्। यसले संविधान संशोधनको विषयमा ओझेलमा पर्ने निश्चित देखिएको छ। गठबन्धनका नेताहरू भने अङ्क गणितको समस्या औलाइरहेका छन्। काङ्ग्रेस एमाले बीचको सत्ता सहकार्यको यो एक वर्षको अवधिमा गठबन्धनबीच ठुल्ठुला दरारका परिस्थिति सिर्जना भए। यद्यपि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कुटिल रूपमा गठबन्धनमा आएका समस्यालाई समाधान गर्दै आइरहेका छन्।